बालेनको काँधमा जेनजी आन्दोलनको भारी। मन्त्री छान्नका लागि रोस्टर बनाउँदै गर्दा टेबलमा आइपुग्यो भदौको रगतको हिसाब किताब। के बालेनले आफ्नै सहयात्रीलाई हतकडी लगाउलान्? नेपालको सत्ता राजनीति यति बेला एउटा यस्तो चोकमा उभिएको छ जहाँबाट फर्किने कुनै बाटो छैन। चैत 8 गते आइतबार जब अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदको अन्तिम बैठक सकाएर निस्किन्, उनले आफ्नो कार्यकालको सबैभन्दा ठूलो भारी र सम्भावित राजनीतिक विस्फोटको फ्युज नयाँ सरकारको हातमा सुम्पिदिइन्। यो केवल एउटा प्रतिवेदन बुझ्ने र बुझाउने प्रक्रिया मात्र थिएन, यो त भदौ 23 र 24 गते काठमाडौँका सडकमा बगेको रगत, दन्किएको आगो र गुमेका ज्यानहरूको हिसाब किताबलाई पछ्याउने दाउपेच थियो। सुशीला कार्कीले भनेकी थिइन्, हामीले प्रतिवेदन ग्रहण गर्यौं, अब बाँकी काम निर्वाचित सरकारको। तर के एउटा सङ्क्रमणकालीन सरकारले यति गम्भीर राष्ट्रिय मुद्दामा हात धुने छुट पाउँछ कि यो नयाँ प्रधानमन्त्री बालेन शाहलाई असफल बनाउने ठूलो खेल हो? राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि नै जनताको आँखामा हेरेर कसम खाएको थियो, हामी सत्तामा पुगेको पहिलो हप्तामै जेनजी आन्दोलनको सत्य बाहिर ल्याउँछौँ। अबको एक सातापछि अर्थात् चैत 13 गते बालेन प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा उनको टेबलमा त्यही फाइल हुनेछ जसले उनकै कतिपय सहयात्री र सायद उनी आफैलाई पनि प्रश्नको घेरामा पार्न सक्छ। बालेनका लागि यो केवल एउटा प्रशासनिक निर्णय मात्र होइन, यो उनको राजनीतिक करियरको सबैभन्दा ठूलो परीक्षा पनि हो। यदि उनले प्रतिवेदन बाहिर ल्याए भने आफ्नै पार्टीका सांसदहरू र आन्दोलनका सहयात्रीहरू कानुनी फन्दामा पर्न सक्छन्। यदि उनले प्रतिवेदन लुकाए उनलाई पुरानै दलको अवतार र अवसरवादीको ट्याग लाग्न सक्छ। के बालेनले आफ्नो कुर्सी जोगाउन न्यायलाई बन्धक बनाउलान्? यो प्रश्न अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरिरहेका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोग र मानव अधिकार आयोगका प्रतिवेदनहरू अहिले सिंहदरबारको कुनामा थन्किएका छन्, तर ती कागजका पानाहरूले राज्यका स्तम्भहरू हल्लाउने तागत राख्छन्। आयोगले सिफारिस गरेका पात्रहरूको सूची हेर्दा लाग्छ यो नेपालको इतिहासकै सबैभन्दा ठूलो शुद्धिकरणको प्रस्ताव हो। राजनीतिक चक्रव्यूह। केपी शर्मा ओली र रमेश लेखक जस्ता स्थापित नेताहरूलाई अत्याधिक बल प्रयोगको आदेश दिएको आरोपमा दोषी देखाइएको छ। सुरक्षाको सर्वोच्च कमान्ड नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको छ। सोच्नुहोस् त, एउटा नयाँ प्रधानमन्त्रीले पद सम्हाल्ने बित्तिकै सेना प्रमुख र प्रहरी प्रमुखलाई जेल पठाउने हिम्मत गर्ला वा सुरक्षा परिषदका सबै पदाधिकारीलाई फौजदारी मुद्दा चलाउला? यो बालेनका लागि फलामको चिउरा भन्दा पनि कठिन परिस्थिति हो। आफूलाई जेनजी अभियन्ता बताउने, सिंहदरबार जल्दा रमाउने, आन्दोलनकारीलाई उक्साउने रक्षा बमले सामाजिक सञ्जालमा गरेको प्रश्न अहिले निकै चर्चामा छ। उनले भनेकी छिन्, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो? गोली चलाउने आदेश कसले दियो? नेपाल प्रहरी र निजामती प्रशासनभित्र यो प्रतिवेदनलाई लिएर गहिरो आक्रोश छ। एउटा पूर्व एआइजीले स्पष्ट शब्दमै भनेका छन्, यो प्रतिवेदन अपुरो र पूर्वाग्रही छ। यदि राज्यको सुरक्षा अङ्गले यो प्रतिवेदनलाई राजनीतिक प्रतिशोधको रूपमा लियो भने बालेन सरकारले प्रशासन चलाउनै नसक्ने स्थिति पनि आउन सक्छ। एकातिर मानव अधिकारको रक्षा र अर्कोतिर सुरक्षा निकायको मनोबल बालेनले यी दुई धारको तरवारमा हिँड्नुपर्नेछ। यदि उनले प्रतिवेदन कार्यान्वयन गरे सुरक्षा निकाय रुष्ट हुनेछ। यदि कार्यान्वयन गरेनन् भने उनलाई सत्तामा पुर्याउने सडकको शक्ति उनी विरुद्ध नै खनिन सक्छ। पन्छिन त सुशीला कार्की पन्छिन्, तर इतिहासबाट कोही पनि पन्छिन सक्दैन। बालेन र शाहका लागि यो प्रतिवेदन केवल एउटा कानुनी झमेला मात्र होइन, यो त नेपालको नयाँ राजनीतिक संस्कारको प्रस्थान बिन्दु हो। के बालेनले शक्तिशाली नेता र सुरक्षा प्रमुखहरूलाई कटघरामा उभ्याउन साहस गर्लान्? के उनले आफ्नै दलभित्रका दोषीहरूलाई कारबाही गरेर त्यागको राजनीति देखाउलान्? वा उनी पनि सत्ताको गुलियोमा भुलेर सुशीला कार्कीले जस्तै अर्को सरकारलाई दोष देखाउँदै पन्छेलान्? चैत 13 पछि सुरु हुने बालेनको कार्यकालले यो देशलाई नयाँ दिशा दिनेछ वा पुरानै व्यथितिको पुनरावृत्ति गर्नेछ। यसको फैसला त्यही थन्किएको प्रतिवेदनले गर्नेछ। जनताले हेरिरहेका छन्, बालेनको काँधमा भारी छ, तर प्रश्न पनि छ, के उनीसँग त्यो भारी बोक्ने तागत छ? मन्त्री छान्न रोस्टर बनाउँदै रवि बालेन, 18 मन्त्रालयको पावर गेममा कसको पल्ला भारी? नेपालको राजनीतिमा यति बेला एउटा चर्चा छ, चैत 13 गते बालुवाटार छिर्न लागेका बालेन्द्र शाह बालेनको कमान्डमा बन्ने नयाँ मन्त्रीमण्डल कस्तो होला? 182 सिटको विशाल बहुमतसहित सत्ताको बागडोर सम्हाल्न लागेको रासपा भित्र अहिले मन्त्री छान्नका लागि घनीभूत गृहकार्य भइरहेको छ।
पार्टी सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन शाहबीच मन्त्रीहरूको रोस्टर तयार पार्ने विषयमा पावर सेयरिङको रोचक खेल सुरु भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकिँदै जाँदा बालेन शाहले एउटा कुरा स्पष्ट पारेका छन्, मन्त्रीमण्डलमा चाकरी गर्नेहरू होइन, काम गर्ने विज्ञहरू चाहिन्छ। बालेनले मन्त्री छनौटका लागि छुट्टै रोस्टर बनाइरहेका छन्, जसमा सांसदहरूको पृष्ठभूमि, उनीहरूको विगतको कार्यक्षमता र विषयगत विज्ञतालाई कडाइका साथ केलाइँदैछ। बालेन चाहन्छन् कि मन्त्रालयहरू केवल राजनीतिक भागबण्डाको अखडा नबनोस्, बरु सेवा प्रवाहको केन्द्र बनोस्। अर्कोतर्फ पार्टी सभापति रवि लामिछाने सङ्गठनलाई पनि सँगै लैजानुपर्ने दबावमा छन्। पार्टीका पुराना र प्रभावशाली नेताहरूलाई उचित स्थान नदिए भोलि सङ्गठनमा समस्या आउन सक्ने बुझाइ रविको छ। त्यसैले अहिले बालेन र रविबीच कुन मन्त्रालयमा कसलाई पठाउने भन्ने विषयमा निकै गहिरो छलफल भइरहेको छ। बालेनले सांसदहरूले मन्त्रीका लागि दबाब दिनु पर्दैन भन्दै नेतृत्वले नै क्षमताको मूल्याङ्कन गर्ने स्पष्ट सन्देश दिएका छन्। रासोपाले आफ्नो चुनावी बाचापत्रमा गरेको प्रतिबद्धता अनुसार मन्त्रालयको सङ्ख्या 18मा सीमित गर्ने तयारी गरेको छ। मौजुदा 25 मन्त्रालयलाई घटाएर 15 देखि 18 को बीचमा राख्ने महामन्त्री कविन्द्र बुल्लाकोटीको भनाइले राज्यकोषको भार घटाउने सङ्केत गरेको छ। यो केवल सङ्ख्या कटौती मात्र होइन, बरु मन्त्रालयहरूलाई गाभेर शक्तिशाली र छरितो प्रशासनिक संरचना बनाउने बालेनको योजना हो। विशेष गरी भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयलाई गाभेर एउटै शक्तिशाली पूर्वाधार मन्त्रालय बनाउने छलफल चलेको छ। प्रधानमन्त्री कार्यालयलाई केवल प्रशासनिक अड्डा मात्र नभई ठूला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्ने रासोपाको योजना छ। यसले बालेनको महानगर मोडललाई अब राष्ट्रिय स्तरमा लागू गर्ने सङ्केत गर्छ। अहिले सबैको नजर गृह मन्त्रालयमा अडिएको छ। सभापति रवि लामिछानेले आफ्ना विश्वासपात्र उपसभापति डोलप्रसाद डिपी अर्याललाई गृहमन्त्री बनाउन चाहेका छन्। अर्यालको साङ्गठनिक पकड र निष्ठा रविका लागि भरपर्दो आधार हो। तर बालेन शाहले भने काठमाडौँ महानगरमा आफ्नो सचिवालयमा रहेका र पूर्वाधार विज्ञका रूपमा चिनिएका सुनिल लम्साललाई गृहको जिम्मेवारी दिनुपर्ने प्रस्ताव गरेका छन्। लम्साल बालेनका राइट ह्यान्ड मानिन्छन् र रूपन्देही 1बाट उनी निर्वाचित भएका हुन्। बालेनले गृह प्रशासनमा कमान्डिङ क्षमता भएको र कठोर निर्णय लिन सक्ने व्यक्तिको रूपमा लम्साललाई पनि अघि सारेका छन्। यदि अर्याललाई गृहमन्त्री बनाइएमा लम्साललाई पूर्वाधार र सहरी विकास गाभिएको शक्तिशाली मन्त्रालय दिने विकल्पमा पनि कुराकानी भइरहेको चर्चा छ। यो पावर प्लेमा कसको बाजी मार्छ त्यो त हेर्न बाँकी नै छ। अर्थ मन्त्रालयमा भने कुनै विवाद देखिएको छैन। विश्वविख्यात अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने विषयमा पार्टीभित्र र बाहिर सर्वसम्मति नै देखिन्छ। धराशायी बनेको देशको अर्थतन्त्रलाई सही दिशामा ल्याउन वाग्लेको विज्ञता बालेन सरकारका लागि अनिवार्य मानिएको छ। वाग्लेको नियुक्तिले अन्तर्राष्ट्रिय लगानीकर्ता र दात्री निकायहरूमा पनि सकारात्मक सन्देश जाने विश्वास गरिएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम पनि अग्रपंक्तिमा छ। अन्तर्राष्ट्रिय सम्बन्ध र शिक्षा क्षेत्रमा दखल राख्ने खनाललाई बालेनले विदेश नीतिमा नयाँ आयाम ल्याउन सक्ने पात्रको रूपमा हेरेका छन्। यता प्रवक्ता मनिष झा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा इच्छा देखाएका छन्। झाले सञ्चार क्षेत्रलाई आधुनिक र प्रविधि मैत्री बनाउने योजनासहित आफूलाई प्रस्तुत गरिरहेका छन्। संसद सञ्चालनका लागि सभामुख पदमा पनि युवा अनुहारकै खोजी भइरहेको छ। चितवन 3बाट निर्वाचित सोभिता गौतमको नाम सभामुखका लागि चर्चामा छ। कतिपयले उनलाई कानुन मन्त्री बनाउनु पर्ने सुझाव दिए पनि सभामुखमा उनको शालीनता र कानुनको ज्ञान सहयोगी हुने ठानिएको छ। तर पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सभामुखमा आफ्नो स्वाभाविक दावी पेश गरेकी छन्। संसदीय दलको व्यवस्थापनका लागि महामन्त्री कविन्द्र बुल्लाकोटीलाई मुख्य सचेतक र युवा सांसद निशा डाँगीलाई सचेतक बनाउने करिब निश्चित भएको छ। डाँगीले यसअघि पनि सचेतकको भूमिका प्रभावकारी रूपमा निभाएकी थिइन्। यसबाहेक डाक्टर तोसीमा कार्की, विराज भक्त श्रेष्ठ, सस्मित पोखरेल र राजुनाथ पाण्डे लगायतका युवा नेताहरू पनि मन्त्रीको रोस्टरमा परेका छन्। चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा उनले बनाउने मन्त्रीमण्डलले नै उनको आगामी कार्यकालको दिशा तय गर्नेछ। पुराना पार्टीहरूमा जस्तो आफन्त र आसेपासेलाई मन्त्री बनाउने परम्परा तोडेर यदि बालेनले साँच्चै विज्ञहरूलाई मन्त्री बनाए भने त्यो नेपालको राजनीतिक इतिहासमा एउटा ठूलो क्रान्ति हुनेछ। जनताले 182 सिटको बहुमत दिएका छन्, तर चुनौती पनि उस्तै विशाल छ। मन्त्री छनौटमा सानो पनि गल्ती भएमा वा बालेन र रविबीच शक्ति बाँडफाँडमा खटपट आएमा त्यो नयाँ सरकारका लागि घातक हुन सक्छ। बालेन र रविले तयार पारिरहेको यो मन्त्रीमण्डलहरूको रोस्टरले के साँच्चै देशमा सुशासन र विकासको लहर ल्याउला? जनताको यो प्रश्न विशेष गरी उत्तर पाउनको लागि 13 चैतपछि सुरु हुने बालेनको राजले नै दिनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।